अब यो 13वटा प्रश्नावलीहरू जुन छ, अब यसलाई सरसर्ती हामीले चाहिँ कुरा गर्दाखेरि मूलत बेरुजु फर्स्यौटको जुन अहिलेको गति छ त्यो गति चाहिँ स्लो भयो। यो गतिलाई बढाउन अब हामी के गर्छौँ भन्नेमै केन्द्रित देखिन्छ। अब यसमा मूलत अब अर्थ मन्त्रालयको कुरा गर्दा अब यहाँ सचिवज्यूहरूले पनि आफ्नो आफ्नो मन्त्रालयको राख्नु भएको छ। अब पछिल्लो 3 वर्षको 78 78 79, 79 80, 80 81 हेर्दाखेरि जति लेखा परीक्षण अङ्क छ त्यसको लगभग हाराहारी 1.98, 1.48, 1.37% चाहिँ बेरुजु यहाँ कायम भएको देखिन्छ। अब त्यो बेरुजुको अङ्कको हिसाबले चाहिँ अर्थ मन्त्रालय सबैभन्दा अगाडि छ। अब गत वर्षसम्म एक खर्ब 12 अर्बको लगभग हामी बेरुजुको स्थितिमा थियौँ भने अब 62औँले 34 अर्ब जति थपेर 1 खर्ब 45 अर्ब पुगेको अवस्था छ। यसमा चाहिँ अब हामीले हेर्दाखेरि कस्तो देखियो भने एउटा चाहिँ कारोबार अङ्क, कारोबार गर्ने वर्ष अघिल्लो वर्ष, अडिट अर्को वर्ष, त्यसपछि प्रतिवेदन प्राप्त गर्ने, त्यसपछि कारवाही गर्ने गर्दाखेरि यो साइकलै एक हिसाबले टाइमको हिसाबले चाहिँ अलिकति पछाडि नै पर्दो रहेछ। त्यही बिचमा चाहिँ धेरै फेरबदल हुने, जुन छलफलको गुणस्तर हुन्छ त्यो छलफलको गुणस्तर चाहिँ कायम नहुने। जस्तो के हुन्छ भने महालेखा परीक्षक को तर्फबाट पनि पटक पटक उच्च व्यवस्थापन तहसँगै त्यो निरन्तर छलफल गरेर त्यो जुन कानुनी विषय छ, जुन नीतिगत विषय छ र कुन उद्देश्यका साथ त्यस्ता कार्यहरू गरिएका थिए भनेर चाहिँ त्यो छलफल गरेर टुङ्गोमा पुर्याउन नसकेको एउटा चाहिँ अब समय व्यवस्थापन पनि यो सबैलाई परेको हुनसक्छ। अब कतिपय चाहिँ कस्तो छ भने अब जस्तो धेरैजसो त अब राजस्व असुली गर्नुपर्ने नआएको त्यस्तो बेरुजु चाहिँ छ। एकातिर भन्सारमा हामी जुन आयात गर्छौँ अथवा निर्यात हुन्छ त्यस्ता विषयहरूमा चाहिँ यति असुल हुनुपर्थ्यो, यति भयो। कतिपय चाहिँ अब त्यो प्रज्ञापन पत्रमा उल्लेख भएको आधारमा नै पछि चाहिँ प्रमाण पुर्याउनु पर्ने हुन्छ। जुन सामान हो भनौँ न, अब सामान त बजारमा गइसकेको, बिक्री भइसकेको हुन्छ, त्यो सामानलाई जाँचेर पुनः प्रमाण पुर्याउने स्थिति हुँदैन, त्यस्तो पर्ने रहेछ। अब उदाहरणको लागि आन्तरिक राजस्वतर्फ कस्तो पनि भएको छ भने कुनै फाइल अडिट भएको छैन, तर अब बेरुजु लेख्दा के भने यो फाइल सरसर्ती हेर्दा अब फाइलमा अब जस्तो भनौँ न सम्बन्धित जुन फर्म हुन्छ अथवा कम्पनी हुन्छ उसले चाहिँ सिए राखेर सारा त्यो अङ्क गणना गरेर अनेक किसिमले चाहिँ पेस गरेको हुन्छ, त्यो अडिट भएको हुँदैन कार्यालयको तर्फबाट। अडिट हुने चाहिँ अब त्यो स्याम्पलिङको आधारमा हुने भएकोले सबै अडिटमा जाँदैन। अब बेरुजु हुँदाखेरि चाहिँ सरसर्ती भनेपछि अब त्यसमा चाहिँ गाह्रो परेको स्थिति छ। जस्तो उदाहरणको लागि एउटा चाहिँ कस्तो आयो भने नारायणी सिँचाइ आयोजना वैदेशिक अनुदान वैदेशिक सहायतामा बनायौँ, त्यसमा सम्झौतामा के लेखियो भने सिंचित क्षेत्र तोकियो, त्यहाँ चाहिँ अब जुन लाभान्वित जनसङ्ख्या हुन्छ उनीहरूले पानी प्रयोग गर्छन्, शुल्क तिर्छन् भन्ने गरियो, नहर बन्यो। तर अब के भयो भने त्यो नहर बनिसक्दा घडेरीमा परिणत भयो, सिँचाइको पानी त प्रयोग गरेन, अब शुल्क जति लिनुपर्ने थियो त्यति लिइएन, अब त्यो पनि बेरुजु छँदैछ। अर्को चाहिँ अब सार्वजनिक संस्थानमा हामीले जति लगानी गर्छौँ सेयर अथवा चाहिँ ऋणमा, त्यो पनि लगत मिलेको छैन। हाम्रो महालेखा नियन्त्रक कार्यालयको रेकर्ड, हाम्रो चाहिँ सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले चाहिँ राखेको रेकर्ड र अर्थ मन्त्रालयबाट सम्बन्धितमा प्रवाह भएको जुन ऋण छ त्यो र सम्बन्धित संस्थानको चाहिँ रेकर्ड मिलेको छैन, त्यो पनि बेरुजुमा कायमै छ। अब जस्तो उदाहरणको लागि कृषि विकास ब्याङ्कलाई रकम प्रवाह गरियो, अब के भयो भने त्यो रकम प्रवाह गरेर जुन ऋण छ त्यो ऋण सम्झौताको शर्तमा ब्याज हर्जाना कुनै पनि उल्लेख छैन, लेखा परीक्षण प्रतिवेदनमा त्यो असुल गर्दा ब्याज हर्जाना भनियो। यस्ता विषयहरू चाहिँ अब हामीले फुकाउनु पर्ने छ। यी विषयहरू चाहिँ अब बसेर नीतिगत रूपले निर्णयहरू चाहिँ गरेर फुकाउनु पर्ने हुन्छ। अब जस्तो विगतमा स्लो चाहिँ भएकै हो, हामी सबैले महसुस गरेका छौँ। सार्वजनिक लेखा समितिबाट पनि कुनै निर्देशन प्राप्त भयो, त्यसले सम्परीक्षणलाई चाहिँ रोकेको स्थिति थियो भने पछिल्लो समय 2081 चैत 18 मा जुन आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा संशोधन भयो र सम्परीक्षण गर्ने चाहिँ त्यहाँ विषयहरू चाहिँ उल्लेख भयो, त्यसपछि यो प्रक्रियाहरू चाहिँ अगाडि बढेको देखिन्छ। सबै मन्त्रालयको हेर्दाखेरि हाम्रो पनि त्यही नै स्थिति हो। हामीले चाहिँ अब 45 अर्ब जति त्यो फर्च्यौटका लागि एनकेन प्रमाणहरू सबै विषयहरू चाहिँ जुटाएको थियौँ। त्यो मध्ये 11 अर्ब जति चाहिँ अहिले फर्च्यौट भएको स्थिति छ। यद्यपि त्यो अङ्कको तुलनामा हामी धेरै पछाडि छौँ, 10% हाराहारीमा मात्रै त्यो फर्च्यौट भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब अरू विषय चाहिँ जुन अब के गर्नुपर्छ भन्ने विषयमा यस्ता अब मन्त्रालयगत रूपमा छुट्टा छुट्टै यस्ता केस स्टडिजहरू चाहिँ हुन्छन्, छन् पनि। अब क्षमता विकास सबै सचिवहरूले पनि राख्नु भएको छ। क्षमता विकासमा हामीले पनि राखेका छौँ। यो चालु आर्थिक वर्षमा त्यो सम्बन्धित कर्मचारी अधिकारीलाई क्षमता विकासका चाहिँ कार्यक्रमहरू राखेका छौँ। अब सिस्टम चाहिँ बनाएको छ कि छैन भने बेरुजुको सिस्टम चाहिँ अब अहिले चाहिँ अर्थ मन्त्रालयले त्यो तयार गरेको छैन। तर अब के भने यो बेरुजु अङ्क बढ्दै जाँदाखेरि एउटा चाहिँ अर्गनाइज सिस्टम सबैलाई हुने गरी बनाउनु पर्छ कि भन्ने नै लाग्दछ। यसको त्यसरी जानुपर्छ होला। मेकानिजम चाहिँ छ, अघि प्रधानमन्त्री कार्यालयको सचिवले पनि चाहिँ भन्नुभएको छ, हामी प्रत्येक पटक सचिव बैठकमा यो एउटा चाहिँ विषय राख्छौँ, बेरुजु फर्च्यौटको प्रगति चाहिँ त्यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ। अर्को चाहिँ अब सम्बन्धित मन्त्रालयमा उच्च व्यवस्थापन समूह गर्दा पनि त्यो विषय चाहिँ प्रवेश गरेकै छ। अर्को चाहिँ अब सँगसँगै हामी अनुगमन गर्दा मातहतका कार्यालयहरू निकायहरूलाई मातहत गर्दा पनि बेरुजुको स्थिति के छ यसमा चाहिँ फर्च्यौट गर्नु पर्यो भने मेकानिजम छ। कार्य सम्पादन सम्झौतामा पनि अहिले चाहिँ बेरुजुलाई चाहिँ एउटा इन्डिकेटरको रूपमा राख्ने भनेर हामीले सबै जति निकायसँग जति मातहतसँग कार्य सम्पादन सम्झौता गर्छौँ त्यसमा चाहिँ राखेका छौँ। यसले गर्दाखेरि अब फर्च्यौट हुने जुन जिम्मेवारी छ त्यो जिम्मेवारीलाई चाहिँ राम्रोसँग अगाडि बढाउला। कतिपय चाहिँ अब पोलिसीबाट फुकाउने विषयहरू चाहिँ त्यो हामीले निर्णय गर्नुपर्ने हुन्छ। अर्को सँगसँगै अब यो पुरस्कार र दण्ड जुन कारबाहीको विषय छ यो चाहिँ आबद्ध अहिलेसम्म गरिएको छैन, किनभने अब सेवाको सुरक्षा छ, अब त्यसमा फेरि नेचुरल जस्टिस आइहाल्छ, प्रष्टीकरण, त्यसपछि कर्मचारीहरूको चाहिँ रोटेसन, यसले गर्दाखेरि त्यो अवस्थामा उत्तरदायी को हो भनेर ठ्याक्कै पत्ता लगाएर त्यसलाई चाहिँ कारबाही गर्ने ठ्याक्कै पोइन्ट भेटियो भने कारबाही गर्न सजिलो हुन्छ। तर अब कस्तो भने रोटेसन लगायतको यस्तो खालको चाहिँ हुँदाखेरि त्यसरी कारबाही गर्ने जिम्मेवार बनाउने चाहिँ अहिलेसम्म गर्न सकिएको छैन। त्यसले गर्दाखेरि यी विषयहरूलाई अब आगामी दिनमा हामी एउटा चाहिँ लेखा उत्तरदायी अधिकृतको हिसाबले पनि म यहाँ के अनुरोध गर्न चाहन्छु भने हामी यसलाई गतिका साथ फर्च्यौट गर्ने प्रक्रियामा अगाडि लान्छौँ र यी विषयहरू पनि अब हामीले आगामी दिनमा गर्दै गयो भने यो फर्च्यौट जुनको स्थिति छ, सुस्त स्थिति छ, यसलाई गति दिन सकिन्छ भन्ने नै म अनुरोध गर्दै मेरो कुराहरू यहीँ टुङ्ग्याउँछु। हस्त।